नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई शेयरसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो स्क्रिनमा देखिरहनु भएको क्वेसन चाहिँ मलाई धेरै विद्यार्थी मित्रहरूले सल्भ गरिदिनको लागि पठाउनु भएको थियो र फाइनल्ली आजको यस भिडियोमा म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु र मलाई लाग्छ यो क्वेसनले चाहिँ तपाईहरुको अब आउने बोर्ड एक्जाममा थोरै भए पनि सहयोग गर्नेछ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, क्वेसनमा के लेखेको छ? A company invited application for 5000 equity share of rupees 10 is payable as follows. एउटा कम्पनीले के गरेको रहेछ भन्दाखेरि 5000 इक्विटी शेयर चाहिँ निष्कासन गरेर हैन सर्वसाधारणहरूलाई चाहिँ आवेदन दिनको लागि निमन्त्रणा गरेको रहेछ। अब प्रति किता शेयरको मूल्य चाहिँ 10 रुपियाँ राखेर इस्यु गरेको रहेछ है। र यो 10 रुपियाँ छ नि कम्पनीले 3वटा किस्ता गरेर माग गरेको छ, अर्थात् यो शेयर आवेदकहरूले 3 किस्ता गरेर चाहिँ यो शेयरको मूल्य तिर्नुपर्ने रहेछ हैन। अब पहिलो किस्ता एप्लिकेसनमा चाहिँ प्रति किता 3 रुपियाँका दरले तिर्नुपर्ने रहेछ हैन। र एलोटमेन्ट किस्तामा चाहिँ हैन दोस्रो किस्तामा चाहिँ 2 रुपियाँका दरले तिर्नुपर्ने रहेछ प्रति किता। र फर्स्ट एन्ड फाइनल कल अर्थात् तेस्रो किस्तामा चाहिँ 5 रुपियाँ प्रति किताका दरले चाहिँ तिर्नुपर्ने रहेछ। अब विद्यार्थी मित्रहरू, यहाँ फर्दर इन्फर्मेसन के लेखेको छ पढौँ त। Application were received for 11,000 share. अब कम्पनीले चाहिँ 11,000 शेयरको लागि आवेदन प्राप्त गरेछ। कम्पनीले 5,000 शेयर निष्कासन गरेको, तर त्योभन्दा बढी हैन 6,000 बढी चाहिँ आवेदन प्राप्त भएको छ। यो भनेको ओभर सब्सक्रिप्सनको केस हो। अब कम्पनीले कसरी बाँडफाँड गरेको छ त पढौँ त। The directors decided the following patterns of allotment. अब डिरेक्टरले चाहिँ निम्न तरिकाबाट चाहिँ बाँडफाँड गर्ने भनेर यहाँ डिसाइड गरेको रहेछ हैन। अब यहाँ चाहिँ मिक्स्ड अलोटमेन्ट अर्थात् अब मिश्रित बाँडफाँड गरिएको रहेछ हैन। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यहाँ एप्लिकेसन ग्रुप छ। कम्पनीले के गरेको छ भन्दाखेरि चारवटा ग्रुपमा चाहिँ शेयर आवेदकहरूलाई चाहिँ विभाजन गरेको रहेछ हैन। अब हेर्नुहोस् त, ग्रुप ए मा पर्ने शेयर आवेदकहरूले कति शेयरको लागि चाहिँ आवेदन दिएको छ? 2000 शेयरको लागि आवेदन दिएको छ र तिनीहरूलाई 2000 शेयर नै परेको छ त छैन। कम्पनीले के गरेको छ? तिनीहरूलाई 1000 शेयर बाँडेको छ, एलोटेड गरेको छ। अब यो भनेको प्रोराटाको केस हो, समानुपातिक बाँडफाँडको केस हो। भनेको मतलब के भन्दाखेरि दुईवटा शेयर आवेदन गर्नेहरूलाई चाहिँ एउटा शेयर बाँडेको छ भनेको हो हैन। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, बी ग्रुपमा पर्ने शेयर आवेदकहरूले 1000 शेयरको लागि एप्लाइड गरेको रहेछ र उनीहरूलाई कति शेयर एलोटेड गरेको छ? 1000 नै एलोटेड गरेको छ। यो भनेको फुल एलोटमेन्टको केस हो हैन। जति माग गरेको छ नि त्यति नै शेयर के गरेको छ, बाँडेको छ। अब हेर्नुहोस् त, ग्रुप सी मा पर्ने शेयर आवेदकहरूले 1000 शेयरको लागि एप्लाइड गरेको थियो तर उनीहरूले शेयर पाएनन्, अर्थात् उनीहरूको शेयर चाहिँ रिजेक्टेड गरिदिएको छ। अब कम्पनीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो पैसा चाहिँ रिटर्न गरिदिनु पर्ने हुन्छ हैन। जुन यो 1000 शेयरको लागि एप्लाइड गरेको थियो नि शेयर आवेदकहरूले, तिनीहरूको पैसा अब रिटर्न गरिदिनु पर्ने हुन्छ हैन। यो 1000 इन्टु 3 हैन, एप्लिकेसनमा त 3 रुपियाँ मागेको छ भनेपछि यो 3000 रुपियाँ के गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ। यसलाई हामीले शेयर एप्लिकेसनको इन्ट्री बनाउँदाखेरि सेकेन्ड इन्ट्रीमा देखाउनु पर्ने हुन्छ हैन। अब हेर्नुहोस् त, ग्रुप डी अन्तर्गत पर्ने शेयर आवेदकहरूले 7000 शेयरको लागि एप्लाइड गरेका थिए र उनीहरूलाई के गरेको छ, कम्पनीले रिमेनिङ शेयर बाँडेको छ। अब रिमेनिङ शेयर भनेको कति हुन्छ? अब यो 1000 1000 2000 त गइसक्यो, अब यो 5000 मा बाँकी कति हुने भयो? 3000 हुने भयो हैन। अब विद्यार्थी मित्रहरू, यो 7000 शेयर आवेदन गर्नेहरूले चाहिँ कति शेयर पाएको छ? 3000 शेयर पाएको छ। यो पनि प्रोराटा अलोटमेन्टको केस हो। भनेपछि यहाँ त दुईवटा ग्रुपलाई चाहिँ समानुपातिक आधारमा शेयर बाँडिएको रहेछ हैन। यो त डबल प्रोराटा अलोटमेन्टको केस हो। ल अब विद्यार्थी मित्रहरू, यहाँ फर्दर इन्फर्मेसन के लेखेको छ पढौँ त। The company can utilize the excess application money in allotment and calls. भनेपछि कम्पनीले के गरेको छ भन्दाखेरि जुन शेयर आवेदकहरूबाट बढी रकम प्राप्त गरेको थियो नि यो एप्लिकेसनमा, त्यो रकमलाई चाहिँ यो एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको किस्तामा समायोजन गरेको छ भनेको छ, त्यहाँ प्रयोग गरिएको छ भनिएको छ। भनेपछि अब तपाईँले के बुझ्नु पर्यो, यो ग्रुप ए र ग्रुप डी बाट जुन प्राप्त भएको बढी एप्लिकेसन मनी थियो नि, एक्सेस एप्लिकेसन मनी, अब त्यसलाई चाहिँ कहाँ कहाँ प्रयोग गरिएको छ? एलोटमेन्ट र कल्समा प्रयोग गरेको छ। अर्थात् अब यो ग्रुप ए र ग्रुप डी मा पर्ने सेयर आवेदकहरूले एलोटमेन्ट र कल्समा तिर्नु पर्ने चाहिँ किस्ता के हुन्छ? कम हुन्छ, हैन? अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यहाँ फर्दर इन्फर्मेसन के लेखेको छ? A holder of 600 shares from group D fail to pay the first and final call money. भनेपछि एउटा होल्डर, एउटा सेयर होल्डर, एउटा सेयर आवेदक जसले 600 सेयर प्राप्त गरेको थियो नि, उसले चाहिँ के गरेको छैन भन्दाखेरि उसले चाहिँ यो फर्स्ट एन्ड फाइनल कलको मनी तिरिएको छैन भनेको छ। र त्यो सेयर आवेदक चाहिँ, त्यो सेयर होल्डर चाहिँ यो ग्रुप डी अन्तर्गत पर्ने सेयर होल्डर बनिएको छ। अब विद्यार्थी मित्रहरू यो भनेको त कल्स इन एरियर्सको अमाउन्ट निकाल्नलाई दिएको इन्फर्मेसन हो। अब यसको लागि हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ। अब धेरै विद्यार्थी मित्रहरूलाई चाहिँ के जिज्ञासा लाग्न सक्छ भन्दाखेरि कुन बेला कल्स इन एरियर्सको अमाउन्ट निकाल्दाखेरि वर्किङ नोट गर्नुपर्छ, कुन बेला गर्नु पर्दैन। अब म तपाईँलाई जानकारी दिन गइरहेको छु विद्यार्थी मित्रहरू। अब हेर्नुहोस् त, यो 600 सेयर प्राप्त गर्ने जुन सेयर आवेदक छ, जुन सेयर होल्डर छ, त्यो त ग्रुप डी अन्तर्गत पर्दो रहेछ, हैन? अब यो ग्रुप डी अन्तर्गत जुन सेयर आवेदकहरू छ नि, तिनीहरूले जुन बढी दिएको रकम छ त्यसलाई चाहिँ कहाँ कहाँ समायोजन गरेको छ? एउटा भनेको एलोटमेन्ट र अर्को भनेको कल मनी। यदि त्यो बढी रकम एलोटमेन्टमा मात्र ट्रान्सफर भएको छ, कल्स मनीमा ट्रान्सफर भएको छैन भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिधै कल्स इन एरियर्सको अमाउन्ट कसरी निकाल्ने? 600 इन्टु 5 गरेर निकालिदिने। तर यो जुन बढी रकम छ त्यो एलोटमेन्टमा पनि ट्रान्सफर भएको छ र त्यहाँबाट चाहिँ बढी भएर कल्समा पनि ट्रान्सफर भएको छ भने अब यो 600 सेयर प्राप्त गर्ने सेयर होल्डरले तिर्नुपर्ने जुन फर्स्ट एन्ड फाइनल कल मनीको किस्ता के हुन्छ? कम हुन्छ। अब विद्यार्थी मित्रहरू त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्ने हुन्छ? कल्स इन एरियर्सको अमाउन्ट क्यालकुलेसन गरेर निकाल्नु पर्ने हुन्छ, वर्किङ नोट गरेर निकाल्नु पर्ने हुन्छ। सिधै तपाईँले 600 इन्टु 5 गरेर निकाल्न मिलेन, हैन? ल अब हामीले के गर्नुपर्ने हुन्छ विद्यार्थी मित्रहरू? जर्नल इन्ट्रिज बनाउनु पर्ने हुन्छ। तपाईँले सेयर एप्लिकेसनको जर्नल इन्ट्री बनाउनु पर्यो, सेयर एलोटमेन्टको जर्नल इन्ट्री बनाउनु पर्यो र फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउनु पर्यो। त्योभन्दा अगाडि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जुन यो एक्सेस एप्लिकेसन मनी प्राप्त भएको छ नि, त्यसलाई चाहिँ कहाँ कहाँ युटिलाइज गरेको छ त, हैन? कुनैको त यहाँ फिर्ता दिएको छ, कुनैको त यहाँ के गरेको छ भन्दाखेरि एलोटमेन्ट र कल मनीमा ट्रान्सफर भएको छ। अब कति फिर्ता दिएको छ, कति एलोटमेन्टमा ट्रान्सफर भएको छ, कति फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर भएको छ, त्यो चाहिँ हामीले वर्किङ नोट गरेर निकाल्नु पर्ने हुन्छ। मैले यहाँ वर्किङ नोट गरिसकेको छु है। तपाईँले टेबल बनाएर पनि वर्किङ नोट गर्न सक्नुहुन्छ अथवा टेबल नबनाइकन पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यहाँ मैले लेखेको छु working note number 1, adjustment of excess application money. अब हेर्नुहोस् त, पहिलो कोलममा मैले यहाँ ग्रुप लेखेको छु, group A B C D, र सेकेन्डमा मैले यहाँ सेयर एप्लाइड लेखेको छु, थर्ड कोलममा सेयर एलोटेड, अनि फोर्थ कोलममा एक्सेस एप्लिकेसन मनी रिसिभ, त्यसपछि transfer to share allotment, transfer to share first and final call र रिफन्डेड। अब हेर्नुहोस् त, ग्रुप ए अन्तर्गत पर्ने सेयर आवेदकहरूले कति सेयरको लागि आवेदन दिएको छ? 2000 सेयरको लागि आवेदन दिएको छ, हैन? अब त्यही 2000 लाई हामीले यहाँ लेख्ने हो, हैन? तपाईँले यहाँ सार्नु होला, सेयर एप्लाइडमा 2000 लेख्नु होला। अब उनीहरूलाई कति सेयर एलोटेड गरेको छ? 1000 सेयर एलोटेड गरेको छ। भनेपछि त अब विद्यार्थी मित्रहरू यो ग्रुप ए अन्तर्गत पर्ने सेयर आवेदकहरूबाट कति एक्सेस एप्लिकेसन मनी रिसिभ भएको छ, अब कसरी निकाल्ने? तपाईँले यो 2000 माइनस 1000 गर्ने र एप्लिकेसनमा कति माग गरेको छ? 3 रुपिज माग गरेको छ, यही 3 ले मल्टिप्लाई गरिदिने, त्यसपछि तपाईँको के आउँछ? एक्सेस एप्लिकेसन मनी आउँछ। भनेपछि ग्रुप ए बाट कति एक्सेस एप्लिकेसन मनी प्राप्त भएको छ? 3000 प्राप्त भएको छ, हैन? त्यसरी नै तपाईँले ग्रुप बी, ग्रुप सी र ग्रुप डी को पनि निकाल्नु होला। अब विद्यार्थी मित्रहरू यो 3000 मध्ये कति चाहिँ यो सेयर एलोटमेन्टमा ट्रान्सफर भएको छ र कति फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर भएको छ त्यो हामीले निकाल्नु पर्ने हुन्छ, हैन? अब त्यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हेर्नुहोस् त, यो ग्रुप ए लाई कति सेयर बाँडेको छ? 1000। अब यो 1000 सेयर बाँडेको छ, अब उनीहरूले एलोटमेन्टमा कति किस्ता तिर्नुपर्ने हुन्छ? तपाईँले हेर्नुहोस् त, यो एलोटमेन्टमा कति माग गरेको छ? रुपिस 2। तपाईँले के गर्नु पर्यो? 1000 इन्टु 2 गर्नु पर्यो। यो भनेको 2000 हो। भनेपछि ग्रुप ए बाट चाहिँ एलोटमेन्टमा 2000 माग गरेको रहेछ। अब यो ग्रुप ए बाट त अलरेडी नै 3000 चाहिँ पैसा प्राप्त भइसकेको छ, बढी पैसा। अब यो 3000 मध्ये कति चाहिँ सेयर अलटमेन्टमा ट्रान्सफर हुने भयो? 2000 ट्रान्सफर हुने भयो। अब यो ग्रुप ए अन्तर्गत पर्ने सेयर आवेदकहरूले सेयर अलटमेन्टको किस्ता तिर्नु परेन, किनकि उनीहरूले के गरेको छ? एप्लिकेसनमै बढी रकम तिरेको छ। अब यहाँ 1000 बढी भयो हैन, 1000 लाई अब के गर्नुपर्ने हुन्छ? फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब फर्स्ट एन्ड फाइनल कलमा कति ट्रान्सफर भयो? 1000 ट्रान्सफर भयो हैन। अब विद्यार्थी मित्रहरू, अब ग्रुप बी मा पनि हेर्नुहोस् त, ग्रुप बी बाट कति एक्सेस एप्लिकेसन मनी रिसिभ गरिएको छ? कति पनि रिसिभ गरेको छैन। किन भन्दाखेरि उनीहरूले जति एप्लाइड गरेको थियो नि त्यति नै सेयर पाएका छन् हैन, उनीहरूबाट कति पनि एक्सेस एप्लिकेसन मनी रिसिभ भएको छैन। अब हेर्नुहोस् त, ग्रुप सी बाट कति एक्सेस एप्लिकेसन मनी रिसिभ भएको छ? उनीहरूबाट 3000 रिसिभ भएको छ। अब कसरी हेर्नुहोस् त, उनीहरूले 1000 सेयर एप्लाइड गरेका थिए तर कति पनि सेयर पाएनन्, उनीहरूबाट चाहिँ 3000 पैसा रिसिभ गरेको रहेछ। अब यो 3000 लाई त के गरिदिनु पर्ने हुन्छ? कम्पनीले फिर्ता गर्नुपर्ने हुन्छ। सेयर नपरिसके पछाडि त सेयर आवेदकहरूलाई के गर्नुपर्ने हुन्छ? यो रकम फिर्ता गर्नुपर्ने हुन्छ। अब यो रिफन्डेडमा यहाँ 3000 लेखौँ। यसलाई तपाईँले सेयर एप्लिकेसनको सेकेन्ड इन्ट्री बनाउँदा फेरि यो 3000 लाई पनि देखाउनु पर्ने हुन्छ। मैले अघि तपाईँलाई भनिसकेको थिएँ हैन। अब हेर्नुहोस् त, यो ग्रुप डी अन्तर्गत पर्ने सेयर आवेदकहरूले 7000 सेयरको लागि एप्लाइड गरेका थिए र उनीहरूलाई कति सेयर एलोटेड गरेको छ? 3000। उनीहरूबाट कति एक्सेस एप्लिकेसन मनी रिसिभ भएको छ? हामीले कसरी निकाल्ने? 7000 माइनस 3000 इन्टु 3 गर्ने, 12,000 बढी प्राप्त भएको छ। अब यो 12,000 मध्ये कति सेयर एलोटमेन्टमा ट्रान्सफर भएको छ र कति फर्स्ट एन्ड फाइनल कलमा? अब त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो एलोटमेन्टमा कति माग गरेको छ त्यो निकाल्नु पर्ने हुन्छ हैन। एलोटमेन्टमा त 2 रुपियाँ माग गरेको छ प्रति किता। अब विद्यार्थी मित्रहरू, यो ग्रुप डी अन्तर्गत पर्ने जुन सेयर आवेदकहरू छ नि, उनीहरूले सेयर एलोटमेन्टमा कति किस्ता तिर्नुपर्ने हुन्छ? अब हामीले कसरी निकाल्नु पर्यो? उनीहरूलाई त 3000 सेयर बाँडेको छ, त्यो इन्टु 2 गर्नु पर्यो। एलोटमेन्टमा त 2 रुपियाँ माग गरेको छ हैन। अब एलोटमेन्टमा यिनीहरूबाट 6000 माग गरेको रहेछ, 6000 रुपियाँ माग गरेको छ। अब के यिनीहरूले 6000 रुपियाँ तिर्नुपर्छ त एलोटमेन्टमा? पर्दैन, किनभने यिनीहरूबाट एप्लिकेसनमा 12,000 एक्सेस एप्लिकेसन मनी रिसिभ भएको छ। अब यही 12,000 बाट 6,000 एलोटमेन्टमा ट्रान्सफर हुने भयो र बाँकी 6,000 कहाँ ट्रान्सफर हुने भयो? फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर हुने भयो। अब भनेपछि त यो जुन 600 सेयर प्राप्त गर्ने सेयर आवेदकहरूबाट पनि जुन बढी प्राप्त भएको रकम थियो नि, त्यो मध्ये केही सेयर एलोटमेन्टमा ट्रान्सफर भएको छ र केही सेयर फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर भएको छ। अब विद्यार्थी मित्रहरू, हामीले कल्स इन एरियर निकाल्दाखेरि वर्किङ नोट गर्नुपर्ने हुन्छ हैन। ल अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो जुन total transfer to share allotment छ नि, यो 8000, अब यो 8000 र यो 7000 लाई तपाईँले सेयर एप्लिकेसनको सेकेन्ड इन्ट्रीमा देखाउनु पर्ने हुन्छ हैन। To share allotment account 8000 भनेर अनि to first and final call account भनेर 7000 देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, हामी चाहिँ के गर्छौँ भन्दाखेरि कल्स इन एरियर्सको वर्किङ नोट गर्छौँ हैन। किन भन्दाखेरि जुन यो 600 सेयर प्राप्त गर्ने सेयर आवेदकहरू छ नि, तिनीहरूबाट केही बढी रकम प्राप्त भएको थियो र त्यो रकम त सेयर फर्स्ट एन्ड फाइनल कलमा पनि ट्रान्सफर भएको छ। अब उनीहरूले तिर्नुपर्ने किस्ता त सेयर फर्स्ट एन्ड फाइनल कलमा कम हुन्छ हैन। अब हामीले 600 इन्टु 5 गरेर निकाल्ने होइन, त्यसको लागि वर्किङ नोट गर्नुपर्ने हुन्छ। अब हामी वर्किङ नोट गर्छौँ है। अब यहाँ मैले लेखेको छु वर्किङ नोट नम्बर 2, यहाँ लेखौँ calls in arrears of first and final call. अब सबैभन्दा पहिला त तपाईँले के निकाल्नु पर्ने हुन्छ भन्दाखेरि जुन त्यो 600 सेयर प्राप्त गर्ने सेयर आवेदक छ नि, सेयर होल्डर छ नि, तिनीहरूले चाहिँ कति सेयरको लागि एप्लाइड गरेको थियो त्यो निकाल्नु पर्ने हुन्छ हैन। अब कसरी निकाल्ने? Number of share applied by a defaulter. त्यो डिफल्टर भनेको त्यही सेयर आवेदक हो जसले सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेको छैन हैन। अब कसरी निकाल्ने? तपाईँले जहिले पनि के गर्नु पर्यो भन्दाखेरि यो ग्रुप डी अन्तर्गत पर्ने जुन सेयर आवेदक छ तिनीहरूले चाहिँ कति सेयर एप्लाइड गरेको थियो? 7000। यसलाई तपाईँले माथि राख्ने है, टोटल नम्बर अफ सेयर एप्लाइडलाई माथि राख्ने, तर कुन ग्रुपको? ग्रुप डी को है। 7000 लाई तपाईँले माथि राख्ने, 7000 लाई माथि राख्ने र उनीहरूलाई कति सेयर एलोटेड गरेको थियो? 3000। त्यो 3000 लाई चाहिँ तल राख्ने, हैन, अनि into number of allotted share to defaulter, त्यो डिफल्टरले कति सेयर प्राप्त गरेको थियो 600, त्यसले मल्टिप्लाई गरिदिने। त्यो गरेपछि तपाईको कति आउने भयो, त्यो गरेपछि 1400 सेयर आउने भयो। भनेपछि यो 600 सेयर प्राप्त गर्ने सेयर आवेदकले कति सेयरको लागि एप्लाई गरेको रहेछ, 1400 सेयरको लागि एप्लाई गरेको रहेछ। अब त्यो सेयर आवेदकबाट कति एक्सेस एप्लिकेसन मनी रिसिभ गरेको छ, अब तपाईले कसरी निकाल्ने, 1400 माइनस 600 गर्ने हैन, इन्टु 3 गर्ने हैन। सेयर एप्लिकेसनमा त 3 रुपियाँ माग गरेको छ। अब त्यो गरेपछि कति आउँछ, 2400 आउँछ। भनेपछि यो 600 सेयर प्राप्त गर्ने सेयर आवेदकबाट 2400 रुपियाँ बढी प्राप्त भएको छ। अब यो 2400 मध्ये कति चाहिँ सेयर एलोटमेन्टमा र कति सेयर फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर हुन्छ त निकालौँ त। अब यो सेयर आवेदकबाट सेयर एलोटमेन्टमा कति माग गरेको छ, अमाउन्ट ड्यू अन एलोटमेन्ट। अब कसरी निकाल्ने, उसले प्राप्त गरेको सेयर भनेको 600 हो, एलोटमेन्टमा माग गरेको भनेको 2 रुपियाँ हो। भनेपछि उसले एलोटमेन्टमा 1200 रुपियाँ तिर्नुपर्ने हुन्छ, तर उसले अलरेडी नै 2400 तिरिसकेको छ। भनेपछि यो 2400बाट 1200 रुपियाँ चाहिँ के हुन्छ, एलोटमेन्टमा ट्रान्सफर हुन्छ। भनेपछि अब कति ब्यालेन्स हुने भयो, 1200 ब्यालेन्स हुने भयो। अब यो 1200 कहाँ ट्रान्सफर हुने भयो, फर्स्ट एन्ड फाइनल कलमा ट्रान्सफर हुने भयो। कहाँ ट्रान्सफर हुने भयो, फर्स्ट एन्ड फाइनल कलमा। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलमा उसले एक्चुअली कति तिर्नुपर्ने हुन्थ्यो त्यो निकाल्नु पर्ने हुन्छ हैन। त्यो अमाउन्ट आइसके पछाडि त्यो अमाउन्टबाट यो 1200 घटाइदिएपछि जुन ब्यालेन्स हुन्छ, जुन बाँकी रकम हुन्छ त्यो नै कल्स इन एरियर हुन्छ। भनेपछि अब उसले सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति रुपियाँ तिर्नुपर्ने हुन्छ, 600 इन्टु 5, यसको मतलब 3000 तिर्नुपर्ने हुन्छ। अब उसले त अलरेडी नै 1200 तिरिसकेको छ, 1200 त यो फर्स्ट एन्ड फाइनल कलको किस्तामा ट्रान्सफर भइसकेको छ। भनेपछि अब उसले तिर्नुपर्ने रकम भनेको कति हो, 1800 हो। अब यो 3000बाट 1200 घटाइसके पछाडि जुन बाँकी रकम हुन्छ 1800, यो नै के हो, कल्स इन एरियर्स हो हैन। सेयर फर्स्ट एन्ड फाइनल कलको चाहिँ कल्स इन एरियर हो। यो भनेको चाहिँ नउठेको रकम हो हैन, लस हो। अब विद्यार्थी मित्रहरू यो कल्स इन एरियर्सलाई हामीले सेयर फर्स्ट एन्ड फाइनल कलको इन्ट्री बनाउँदाखेरि त्यसलाई यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ हैन। ल अब हामी जर्नल इन्ट्री बनाउन गइरहेका छौँ है त। अब विद्यार्थी मित्रहरू तपाईले जर्नल इन्ट्रीमा के के कुरालाई देखाउनु पर्ने हुन्छ हैन, यो वर्किङ नोट 1 बाट यो 3000 जुन रिफन्डेड गरेको छ त्यसलाई देखाउनु पर्ने हुन्छ ब्याङ्क अकाउन्ट भनेर हैन, कहाँ सेयर एप्लिकेसनको जर्नल इन्ट्रीमा। अनि त्यसपछि तपाईले जुन यो ट्रान्सफर टु सेयर एलोटमेन्ट छ नि 8000, यो दुईटा जोडेको हैन, 2000 प्लस 6000 टोटल 8000, यसलाई र यो जुन transfer to share first and final call छ हैन यो 7000, यो 1000 प्लस 6000 7000, यसलाई तपाईले सेयर एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि देखाउनु पर्ने हुन्छ सेकेन्ड इन्ट्रीमा हैन। ल विद्यार्थी मित्रहरू मैले यहाँ फर्म्याट बनाइसकेको छु है त। अब यहाँ हामी जर्नल इन्ट्रिजकै फर्म्याट बनाउँछौँ हैन। फर्स्ट कलममा हामी डेट लेख्छौँ, सेकेन्डमा पार्टिकुलर, थर्डमा एलएफ, त्यसपछि डेबिट क्रेडिट। अब यो क्वेसनमा त डेट छैन, तपाईले चाहिँ यहाँ एन नम्बर लेख्नु होला। अब सबैभन्दा पहिला त हामी सेयर एप्लिकेसनको जर्नल इन्ट्री बनाउँछौँ है। यहाँ लेखौँ सेयर एप्लिकेसन। अब विद्यार्थी मित्रहरू सेयर एप्लिकेसनको सुरुमा हामीले रिसिभ इन्ट्री बनाउँछौँ। त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ, bank account debit to share application account लेख्नुपर्ने हुन्छ। Bank account debit to share application account. अब विद्यार्थी मित्रहरू एप्लिकेसन कति रिसिभ भएको छ, 11,000 सेयरको लागि तपाईले के गर्नु पर्यो, 11,000 इन्टु 3 गर्नु पर्यो हैन। ल अब यहाँ लेखौँ 11,000 इन्टु 3 भनेपछि टोटल कति रिसिभ भएको छ एप्लिकेसनमा 33,000 हैन। ल अब क्रेडिटमा पनि तपाईले 33,000 लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू तपाईले यहाँ न्यारेसन लेख्नु होला, being received application money for 11,000 shares at the rate rupees 3 each। ल अब विद्यार्थी मित्रहरू हामीले के गर्नुपर्ने हुन्छ, जुन यो सेयर एप्लिकेसनमा प्राप्त भएको जुन मनी छ नि त्यसलाई चाहिँ हामीले सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अघि मैले तपाईलाई भनेको थिएँ नि यो जुन फिर्ता दिएको 3000 यसलाई पनि तपाईले देखाउनु पर्यो र एलोटमेन्टमा कति ट्रान्सफर भएको छ 8000, अनि सेयर फर्स्ट एन्ड फाइनल कलमा 7000, यसलाई पनि तपाईले देखाउनु पर्ने हुन्छ हैन। ल अब हामीले सेकेन्ड इन्ट्री बनाउँछौँ है त। अब यहाँ के लेख्छौँ, share application account debit to share capital account र केही रिफन्ड गरेको छ हैन। ल यहाँ टु रिफन्ड गरेपछि यहाँ ब्याङ्क एकाउन्ट लेख्नु पर्यो, ब्याङ्क अकाउन्ट, अनि त्यसपछि टु सेयर एलोटमेन्ट, सेयर एलोटमेन्टमा 8,000 ट्रान्सफर भएको छ। त्यस्तै फर्स्ट एन्ड फाइनल कलमा हैन तपाईले यहाँ कल्स इन एडभान्स लेखे नि हुन्छ अथवा first and final call account, यसमा कति ट्रान्सफर भएको छ? 7,000 ट्रान्सफर भएको छ हैन। ल अमाउन्ट लेखौं। अब यो रिफन्ड कति गरेको छ? 3,000 हैन। ल यो ब्याङ्कमा तपाईले 3,000 लेख्नु पर्यो हैन। अनि सेयर एलोटमेन्टमा कति ट्रान्सफर भएको छ? 8,000 र सेयर फर्स्ट एन्ड फाइनल कलमा 7,000। त्यो कहाँबाट आयो तपाईको हेर्नुहोस् त, यो वर्किङ नोट 1 को यो टेबलबाट आयो है। यो 8,000 चाहिँ सेयर एलोटमेन्टमा ट्रान्सफर भएको छ र 7,000 चाहिँ फर्स्ट एन्ड फाइनल कलमा, र फिर्ता चाहिँ कति दिएको छ? 3,000। त्यही कुरोलाई हामीले यहाँ देखाउनु पर्ने हुन्छ है। अब विद्यार्थी मित्रहरू यो सेयर एप्लिकेसनमा त तपाईले कति देखाउने हो? 33,000 नै देखाउने हो हैन। अनि विद्यार्थी मित्रहरू अब सेयर क्यापिटलमा कति ट्रान्सफर हुने भयो तपाईले कसरी निकाल्नु पर्यो? यो 33,000 माइनस यो गरे पनि हुन्छ अथवा तपाईले 5,000 इन्टु 3 गरे पनि हुन्छ हैन। त्यो कति आउँछ? 15,000 आउँछ, 15,000। ल अब एकचोटि चेक गर्नुहोस् त, यो सबै जोड्यो भने 33,000 नै हुन्छ। अब विद्यार्थी मित्रहरू तपाईले यो सेयर एलोटमेन्टको इन्ट्री बनाउँदाखेरि चाहिँ यो 8,000 लाई डिडक्ट गर्नुपर्ने हुन्छ है ब्याङ्क अकाउन्टबाट। त्यस्तै फर्स्ट एन्ड फाइनल कलको तपाईले इन्ट्री बनाउँदाखेरि पनि यो 7,000 लाई तपाईले डिडक्ट गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। ल यहाँ न्यारेसन लेखौँ, being share application money transfer to share capital account, share allotment account, share allotment account, first and final call account and remaining refunded. ल अब विद्यार्थी मित्रहरू हामीले सेयर एप्लिकेसनको दुवैवटा जर्नल इन्ट्री यहाँ बनाइसकेका छौँ है त। अब हामी सेयर एलोटमेन्टको पनि जर्नल इन्ट्री बनाउँछौँ। अब सेयर एलोटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा तपाईले ड्यू इन्ट्री बनाउनु पर्ने हुन्छ र त्यसपछि रिसिभ इन्ट्री बनाउनु पर्ने हुन्छ। ल अब यहाँ बी नम्बर लेखौँ हैन, अनि यहाँ सेयर एलोटमेन्ट लेखौँ। अब विद्यार्थी मित्रहरू सेयर एलोटमेन्टको ड्यू इन्ट्री बनाउँदाखेरि हामीले के गर्नुपर्ने हुन्छ? Share allotment account debit to share capital account लेख्नुपर्ने हुन्छ। लेखौँ यहाँ share allotment account debit to share capital account हैन। ल अब हामीले अमाउन्ट कसरी निकाल्ने? अब यहाँ कति सेयर एलोटेड गरेको हो? 5,000 हैन। एलोटमेन्टमा कति माग गरेको हो? रुपिस 2 हैन। तपाईले त्यहाँ हेर्न पनि सक्नुहुन्छ हैन। ल म तपाईलाई देखाउँछु है त। अब हेर्नुहोस् त कति सेयर एलोटेड गरेको हो? 5,000। अनि एलोटमेन्टमा कति माग गरेको हो? 2। यही तपाईले मल्टिप्लाई गर्ने हो हैन। 5 इन्टु 2 भनेको कति हुन्छ? 10,000 हुन्छ। ल तपाईले यहाँ 10,000 लेख्नु पर्यो हैन। ल क्रेडिटमा पनि तपाईले 10,000 लेख्नु पर्यो। ल अब न्यारेसन तपाईले के लेख्नु पर्ने हुन्छ? Being allotment money made due भनेर लेख्नु पर्यो है। अब विद्यार्थी मित्रहरू सेकेन्डमा हामीले के गर्छौँ भन्दाखेरि रिसिभ इन्ट्री बनाउँछौँ। ल अब के लेख्नु पर्यो? Bank account debit to share allotment account. ल अब यहाँ त कल्स इन एरियर छैन हैन। अब विद्यार्थी मित्रहरू यो हेर्नुहोस् त, यो सेयर एप्लिकेसनमा चाहिँ जुन बढी प्राप्त भएको रकम छ नि, सेयर एलोटमेन्टमा 8,000 ट्रान्सफर भएको छ। अब सेयर एलोटमेन्टमा कति रिसिभ हुने भयो? 10,000 त रिसिभ हुँदैन हैन। 8,000 अलरेडी रिसिभ भइसकेको छ भनेपछि त अब यहाँ 2,000 मात्रै देखाउनु पर्ने हुन्छ। तपाईले के गर्नु पर्यो? 10,000 माइनस 8,000 गर्नुपर्ने हुन्छ र यहाँ कति लेख्नु पर्यो? 2,000 लेख्नु पर्यो। लेखौँ यहाँ 2,000। अब यहाँ पनि 2,000 लेखौँ हैन। ल अब न्यारेसन लेखौँ त के लेख्नु पर्यो? Being share allotment money receive after adjusting excess application money लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू हामी सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउँछौँ। ल यहाँ सी लेखौँ। अब यहाँ लेखौँ share first and final call. अब सेयर फर्स्ट एन्ड फाइनल कलमा पनि सबैभन्दा पहिला त हामी ड्यू इन्ट्री बनाउँछौँ, त्यसपछि रिसिभ इन्ट्री बनाउँछौँ। लेखौँ यहाँ share first and final call account debit to share capital account. अब यहाँ पनि हामीले के गर्नु पर्यो? 5,000 इन्टु 5 गर्नु पर्यो है। अब सेयर फर्स्ट एन्ड फाइनल कलमा कति माग गरेको छ? 5 रुपिस माग गरेको छ। तपाईँले 5,000 इन्टु 5 गर्नु पर्यो, त्यो भनेको कति हुन्छ? 25,000 हुन्छ हैन। ल तपाईँले 25,000 लेख्नु होला डेबिट र क्रेडिटमा। अब यहाँ न्यारेसन लेखौँ being share first and final call money made due. ल अब विद्यार्थी मित्रहरू हामी रिसिभ इन्ट्री बनाउँछौँ हैन। अब रिसिभ इन्ट्री बनाउँदाखेरि तपाईले के गर्नु पर्यो? ब्याङ्क एकाउन्ट डेबिट लेख्नु पर्यो, हैन, र calls in arrears account debit लेख्नु पर्यो, किनकि त्यो कल्स इन एरियर्स भनेको त लस भयो, हैन, प्राप्त नगरेको रकम हो, अकाउन्ट डेबिट। अनि टु के लेख्नु पर्यो? Share first and final call account. अब यो share first and final call अकाउन्टमा त तपाईले 25,000 लेख्ने हो, हैन, यहाँ तपाईले 25,000 लेख्ने हो। अब विद्यार्थी मित्रहरू कल्स इन एरियर्स कहाँबाट आउँछ? हामीले वर्किङ नोट गर्यौं त अघि, यो 1800 निकालेका थियौं, हैन, यही 1800 लाई तपाईले यहाँ देखाउने हो। ल, यो भनेको चाहिँ लस हो 1800, हैन। अब ब्याङ्कमा हामीले कति रकम देखाउने हो त? टोटल माग गरेको यो किस्तामा 25,000 हो। यो मध्ये 7,000 त एप्लिकेसनमै रिसिभ भइसकेको छ, हेर्नुहोस् त यो 7,000, यसलाई हामीले के गर्नुपर्ने हुन्छ? यो 7,000 लाई घटाउनु पर्ने हुन्छ, हैन। ल, अब यहाँ 7,000 माइनस गरौँ र विद्यार्थी मित्रहरू 1800 त उठेन, अब यसलाई पनि तपाईले माइनस गर्नु पर्यो, हैन। ल, यो गर्दाखेरि यहाँ कति आउने भयो? 16,200 आउने भयो। भनेपछि यो किस्ताबाट कति रिसिभ भएको छ? 16,200, हैन। ल, अब यहाँ न्यारेसन लेखौँ, being received share first and final call money after adjusting excess application money and calls in arrears. ल, यति गरेपछि तपाईको 5 मार्क्स आउने भयो, हैन। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। हस् त, धन्यवाद।